हाम्रो मोमो चाहिँ यस्तो भएको छ है। फेरि रोइरहेछ बिचरा, आँखा पनि हेर्ने आँसु टुरुक निकालेको छ। यो यस्तो खालको लिएर आएको छु, यो यस्तो छ यो है। दुधकोसीको माछा हो यो। अनि यो चाहिँ हाम्रो गाउँको
त्यो मेरो कचौरा फाल्दै।
गर गर टिकटक हो।
होइन, भ्लग हो, भ्लग।
ल ल ल हो, उसमा हालिदेऊ है।
हजुर, युट्युब खतरा गर्नु हुँदो रहेछ।
युट्युबमा जादु त खतरा। अब भने यहाँ हामी चाहिँ
Hello everyone, welcome back to new day new vlog है। अब आज चाहिँ एक्कासी प्लान बन्यो होइन। के प्लान भन्दाखेरि चाहिँ त्यो चाहिँ ठुलो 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 कुरा छ अरे कि बिग प्लान के हो भन्दा चाहिँ आज चाहिँ हामीले घरमै मोमो पकाएर खाने भनेर सल्लाह गऱ्यौँ।
जेसुकै पकाउ मलाई मतलब भएन।
खासमा झोल बनाउने मान्छे ऊ नै हो है, मलाई आउँदैन। अनि अब चाहिँ हामी त्यहाँ चोकतिर सामानहरू किन्न जान लागेको छौँ। अब सामान किन्न जान्छौँ, त्यसपछि आएर ऊ चाहिँ काममा जान्छ। म चाहिँ यसो अलिअलि के के आउँछ त्यही गर्दै गर्छु। अनि कामबाट आउँछ मेरो भाइ नै आउँछ, अनि हामी चाहिँ मोमो बनाएर खान्छौँ।
यता त्यसलाई देखाउने म यहाँ।
करेन्ट दिन्छु नत्र कान्छीलाई। अनि अब चाहिँ हामी हिँड्छौँ सामानहरू लिन। म चाहिँ आज नुहाएर चिटिक्कै भएको छु है। हेरे के नुहाएर को चाहिँ चिटिक्क हुने हो रे कि। अब हामी चाहिँ सामानहरू किनेको, हामी चाहिँ होइन सामान किन्नुभन्दा पहिला खाजा खान लागेको, किनभने उसलाई नि भोक लागिसक्यो, मलाई नि यहाँ आज खाना पनि खाएको छैन, मलाई नि भोक लागिरहेछ।
क्या बोलता है तुमको?
अनि अब हामी चाहिँ चाउमिन यसो घिचेर जान्छौँ।
म चाहिँ खाने हो, अरू चाहिँ
अनि खाएर हामी सामान किन्न जाने हो। पहिला चाहिँ चाउमिन खान्छु, किनभने भोक लागेर ट्यु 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 भइरहेछ अहिले।
गर गर टिकटक हो।
होइन,
ल ल ल
भ्लग
भ्लग हो, भ्लग।
हो, उसमा हालिदेऊ है।
हजुर, युट्युबमा
युट्युबमा
यो ट्याक्क यो पनि आओस्, बेलुका हेर्न पाइयो।
यो ठाउँ। हस् हस्, रोजिना राई सर्च गरेर हेर्नु न, आउँछ यो ठाउँ पनि।
ल।
हस्,
नरहेछ भने
रोजिना राई यो ठाउँ पनि देखाउनु पर्यो अरे होइन अङ्कलले चाहिँ। अनि देखाइदिएको नि त। अब टिकटक खुला भएर होला, टिकटक हो भन्दै हुनुहुन्थ्यो।
खतम।
टिकटक त मेरोमा त डिएनएसबाटै चलाइरहेको छु। हामी चाहिँ यहाँ खान्छौँ, यहाँ सधैँ खाने ठाउँ। सोल्टीहरू रहेछ है, चोक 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 परे सोल्टीहरू रहेछ है।
हामीले चाहिँ भर्खरै लुगा चेन्ज गरेको।
अलिक साह्रो कान्छीलाई इनड्राइभमा पठाइदिन्छु भनेको यो लुगा फेर्ने रे। अनि
यो के भयो, कुखुराको खोर रहेछ कि यो चाहिँ।
मान्छे कुखुराको खोरभित्र गएर लुगा
यो खोरभित्र गएर कपडा चेन्ज गरेको। मैले चाहिँ यो ट्र्याक लगाएको, भाउजू चाहिँ यो लाउनु भएको। म हाँस्दा हाँस्दा बिहोस। फाइनल्ली हामी चाहिँ हात्तीगौडा चोकमा आइपुगिसक्यौँ।
खै ऊ छ कि छैन।
यहाँ हो र, यहाँ अरे यहाँ हेर्नु है, मलाई यहाँ देख्नु भइरहेको। म देखिने भन्दा नि कम देखाएँ हलोमा
यताबाट देखाऊ, यताबाट राम्ररी देख्छु म।
अलिअलि। एक दिन यहाँ माथि जानुपर्ने यार।
यो बर्गर हो यहाँको, खाने थिएन तर।
हजुर भ्लग युट्युबमा हाल्ने के।
ए, युट्युबमा हाल्यो।
हामी चाहिँ यहाँ हात्तीगौडा। तपाईँको नाम के हो अङ्कल?
मेरो रमेश खड्की,
रमेश खड्की।
रमेश खड्की
रमेश खड्की अङ्कलको पसल।
ए रमेश खड्की अङ्कलको पसलमा हो।
अबुई
होइन त?
जादु त खतरा।
खतरा गर्नु हुँदो रहेछ।
अब भने यहाँ हामी चाहिँ मोमो खानको लागि किमा किन्न आएको।
अबुई कस्तो खतरा गर्नुभएको छ।
अबि
मलाई डर लाग्यो है हात काट्छ भनेर।
भने लु हात काट्नु, मासु काट्दिनँ अङ्कल, ढिलो भयो।
मासु काट्ने, किमा काट्ने कि काट्ने?
किमा
अनि किन काट्ने भने त
किमा काटिदिनु न।
किमा केले बनाउने छ उ त्यो छ?
केले गर्ने? मेसिनले छ।
ए छिटो गरिदिनु, ढिलो भइसक्यो।
मैले बहिनीलाई चाहिँ इनड्राइभमा पठाइदिएँ होइन। म चाहिँ हिँड्दै जाँदैछु, किनभने म चाहिँ यहाँ तल त्यो चप्पर हो कि चपिङ के भन्छ नि त, त्यो मोमो बनाउने बेलामा त्यो किमा, त्यो प्याजको किमाहरू बनाउनलाई काट्नलाई। अनि त्यही भएर त्यहाँ एउटा पसलमा हेरेर जाउँ भनेर म चाहिँ हिँड्दै गएको है। अब बहिनीको चाहिँ काममा ढिलो हुन्छ नि त, त्यही भएर उसलाई पठाइदिइहालेँ। अनि मैले चाहिँ यहाँ हिजो चार्जर भनेको थिएँ, त्यो चार्जर पनि ल्याइदिनु भएछ त्यो पसलको अङ्कलले। अनि त्यो लिएर आएँ। अनि मासु त्यो किमा लिएर आएँ। अब गएर के के गर्छु हेर्दै गर्नु होला। हिँड्न मन लाग्यो रे। त्यो कसले किनिदिएको?
यो दिपेनको मम्मीले।
दीक्षा आन्टीले। हेलो, म चाहिँ आइपुगिसकेँ होइन। अहिले चाहिँ कस्तो पानी परेर भिज्यो। मैले चाबी पनि कहाँ बिर्स्यो बिर्स्यो थाहा छैन होइन। बाटोतिरै बाटोमै चाबी पनि कहाँ पसलतिर छोडेँ कि त्यो अर्को सुरुवालको गोजीमा पर्यो कि कहाँ पर्यो केही थाहा छैन। अनि हामी चाहिँ भिज्दै आउनु पर्यो पानीमा। अनि अब चाहिँ म कपाल उ भएको छ, अब कपाललाई म ड्राई गर्छु।
चिसो छ। मम्मी खै म देखेको छ त्यो
आज चाहिँ मैले एउटा कुरा किनेर ल्याएको छु, त्यो तपाईँहरूलाई देखाउँछु ल, त्यो के कुरा हो भनेर। त्यो चाहिँ हो यो चाहिँ मैले अनलाइनमा देखिरहेको थिएँ होइन, अनलाइनमा। अनि त्यसपछि अनलाइनमा चाहिँ टिकटकमा देखेको थिएँ। अनि त्यहाँनिर चाहिँ कति 1300 भन्थ्यो होइन, 10वटा भएको, त्यो के भन्छ त्यो चार्ज गर्ने ठाउँ भएको कि। अनि मैले चाहिँ त्यहाँ पसलमा गएर नि यस्तै सोधेँ। अनि त्यहाँनिर चाहिँ अनि फोटो पठाइदिनु, म मगाइदिन्छु भन्नुभयो। अनि म फोटो पठाइदिएँ। अनि त्यसपछि यो ल्याइदिनु भएछ हिजो नै। अनि मैले लिन गएर ल्याएँ। यो चाहिँ के भन्दा मल्टिप्लग हो है। यो चाहिँ नयाँ डिजाइनको हो, नयाँ नयाँ खालको यो, त्यही भएर लिएको मैले चाहिँ। त्यो मेरो चाहिँ अर्कै खालको छ कि, अनि त्यसमा चाहिँ के भयो भने त्यो मेरो बत्तीहरू के के छ त्यो सबै चार्ज गर्ने एकैचोटि हुँदैन। सो मैले चाहिँ यो यस्तो खालको लिएर आएको छु। यो यस्तो छ यो है। यो चाहिँ यसमा चाहिँ 12वटा छ है, यस्तो चार्ज गर्नेहरू 12वटा छ। यहाँ 3टा, 6वटा, 9वटा, 12वटा छ। अनि यसको यो यहाँदेखि अन अफ गर्न मिल्छ होइन यसरी। अनि यहाँ यसरी झुन्ड्याउन पनि मिल्छ। अनि यहाँ थपक्क राखेर चार्ज गर्न पनि मिल्छ। अनि यो चाहिँ ऊ भयो। अब म यो चार्ज गरेर पनि देखाउँछु कतिको फास्ट चार्ज हुन्छ हुँदैन होइन। 2500 कि 25,000 वाटको हो यो, 2500 वाटको हो। कतिको छिटो चार्ज गर्छ त्यो चाहिँ थाहा छैन होइन। त्यहाँको त्यो पसले अङ्कलले चाहिँ अलि ढिलै हुन्छ होला भन्दै हुनुहुन्थ्यो। हेरौँ ढिलो हुन्छ कि छिटो हुन्छ। फाइनल्ली मैले यो चार्जर ल्याएर मैले यसरी चार्ज पनि हालिसकेँ होइन। यस्तो छ है। यो चाहिँ 1100 पर्यो यसलाई। यसमा चाहिँ 12वटा छ यस्तो यो चार्ज गर्ने ठाउँहरू होइन। यसबाट चाहिँ 12वटा मोबाइलहरू एकैचोटि चार्ज गर्न सक्नुहुन्छ। बस भयो। अब चाहिँ म प्याजहरू काट्छु होइन। मोमो बनाउनको लागि प्याजहरू काट्छु अनि तिलहरू भुट्दै गर्छु।
बनाउने होइन के?
यहाँ कान्छी रोइरहेछ, ब्रेकअप भयो रे ए सुरेन्द्रसँग। हेर्नु कसरी रोइरहेछ बिचरा, आँखा पनि हेर्निले आँसु टुरुक टुरुक निकालेछ,
खोइ छिर्दिन।
टुरुक टुरुक निकालेछ। टिकटक बनाउने रे।
म चाहिँ जाँदिनँ, तपाईँ जानु न यहाँ।
उहाँ उहाँ
मोमो बनाउनलाई रेडी
त्यही त बनाउन लाग्यो।
उहाँ
हुँदैछौँ है
म जान्छु होला नि।
त्यो भिडियो गर्दै गर्दै
उसलाई पठाउनु न यहाँ।
के
हामी मिक्सरमा।
चुरोट लिएर आएको बाबुलाई एउटा
अब यो
विजय दाइ चाहिँ बाहिर गएर आउनुहुन्छ खाने कुरो किन्न।
अचार, मोमोको अचार यो पिस्ने।
टिकट माथि जाउने ल।
चुरोट मात्रै केही आउँदैन। एउटा लिएर आइज उहाँ तल गएर, उहाँ आन्टीकोमै तलपट्टि चुरोट शिखर
के
चुरोट उ ह्याप्पी।
आइस।
अनि यो चाहिँ के कसरी गर्ने त?
त्यो पनि हाले हो कि
बाबा
त्यो त पिस्ने हो।
सँगै?
बाबा सिकाइट
यहाँ हाल्ने नि, किन पिस्नु पर्यो?
कान्छीले चाहिँ
यो उयो नि हुनु पर्यो नि।
हामीले त अस्ति बनाएको ल।
अस्ति नै बनाएर खाएको थियो उनीहरूले।
लु उ त्यो खोइ। अनि यो कहाँ खोइ,
ल हामी चाहिँ यहाँ मोमोको अचार बनाउँदैछौँ।
कहाँ हाल्ने हो? यहाँ हालिदिउँ। अब अहिले पुत्तुक्कै निस्केर भाग्यो भने मलाई त्यहाँ राम्रोसँग जोड दिनु त।
त्यो मिल्यो
यता होइन,
भयो कि भएन कि त गर्दा
हाम्रो अचार अब भयो कि
अझै अलिक भएन होला, पानी अलिकति थप्नुपर्छ।
भयो कि यो माथिको तल झार्न त्यतिको भइहाल्छ नि।
फेरि उ त्यो ल्याट्याक्क नभए उ त्यो हुँदैन कि, झोल चोक्रा चोक्रा हुन्छ नि त है
हाम्रो चाहिँ यहाँ भाँडा कुँडाहरू यसरी छ। मोमो मसलै छैन रहेछ कि, मोमो मसला खोज्दा खोज्दा नभेटेर भाइलाई लिएर आऊ।
भन्छ।
बाबा मैले थुक लाउँदाखेरि दुईटा भयो।
यहाँ चाहिँ किमा, यहाँ यति छ पुग्छ
होस्
म दुईटै गर्छु अब।
एक घन्टा लगाएर खै अब उ त्यो
हामीले झोल चाहिँ कराईमै बनाएको किनभने भाँडै छैन।
भाँडा त छ हो, यत्रो भाँडा छ त,
भाँडा त छ तर यो राख्ने चाहिँ केमा राख्ने भनेर हुने भएन।
बाबा
यस्तो हुँदैछ है हाम्रो मोमोको झोल चाहिँ
नुनै हाले छैन यसो।
हालेको छैन।
नै लाग्यो बाबा मलाई यता।
गाइस आज चाहिँ हामी यहाँ मोमो बनाउँदैछौँ है।
हो एक्स, तर अलिअलि अलिअलि बोल्न थालेको त्यति हो।
यहाँ कान्छीले बेल पोको पार्दैछ।
फ्रेन्ड छ हो।
होइन उसमा रहेछ,
यहाँ चाहिँ फ्रेन्ड छ।
कान्छीले यस्तो राम्रो पोको पार्दैछ।
होइन युट्युबमा रहेछ
यहाँ मेरो भाइले बेल्दैछ, सोल्टो सोल्टिनी गफ
त्यही त, युट्युबमा फ्रेन्ड छ हो।
होला।
गर्दै, उनीहरूकै धुनमा म मेरै धुनमा।
अस्ति
यहाँ सोल्टीले मोमो चेक गर्दैछ पाक्यो कि पाकेन भनेर।
त्यस्तो छ।
खोइ त्यो भाँडा ल्याऊ,
तर म
कुन भाँडा?
ऊ त्यो मोमो
ए यो
बोल्दिनँ धेरै,
कहिले
पोहोरको होला, पोहोर दसैँमा लपरेको
वाइ चाहिँ छैन, एक्स मात्र।
सानो बच्चाले हेर्नु
ब्रेकअप होला। अनि त्यो दाईहरूसँग बोल्थ्यो रहेछ, अनि चिनजान थियो उनीहरू, अनि दाई
रोटी सँगै खाने भनेर त कालेले त अहिले निकालेर एक्लै खान लायो। हामी चाहिँ यहाँ रोटी रोटी होइन मोमो देखिरहेको छु। यहाँ भाइ कान्छीले
बन्चेको बन्चेको बन्चेको
किमा त थोरै रहेछ है, पुग्दैन के हो
भन्दै थियो नि मैले।
निकिताको मन ढुक ढुक
निकिता होइन हौ, निकित हो।
निकित।
निकित, निकितको मन ढुक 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 गर्दै होला।
हजुर त्यही त, धेरै सोल्टीसँग नमस्किनु भन्नु, निकित भन्ने बोयफ्रेन्ड छ अरे म्याकुरी।
कसले
कहाँको बोयफ्रेन्ड होला फेरि आइपाउँछु, त्यो एक्स हो है, तपाईँलाई थाहा है।
मलाई चाहिँ भाइले कोसेली ल्याइदिएको थियो होइन, त्यो चाहिँ के भन्दा गाउँबाट पठाउनु भएको थियो मम्मी र बाबाले।
नगर त्यो त्यहाँ करेन्ट लाग्छ।
त्यो चाहिँ यो हो। यो चाहिँ के भन्दा यो चाहिँ माछा हो है। यो माछा चाहिँ सुक्खा यो माछा हो, यसरी उ गरेर ल्याउनु भएको।
यो माथिको चाहिँ कहाँ पुरा
यो सुकुटी माछा र सुकुटी गाउँबाट पठाउनु भएको कोसेली हो यो। यो चाहिँ हामी भोलि खान्छौँ। हाम्रो मोमो चाहिँ यस्तो भएको छ है। यो चाहिँ मोमो हाम्रो,
अर्को जन्मिल गरे पनि फुटिहाल्छ नि कि।
यहाँ चाहिँ हाम्रो होममेड मोमो। रातिको 9 बजिसक्यो, यति बेला बल्ल सक्यो। यो चाहिँ माछा हो, गाउँबाट पठाउनु भएको माछा,
मलाई चिनेन हौ?
माछा पनि कसरी बनाएको रहेछ
हजुर।
दुधकोसीको माछा हो यो। अनि यो चाहिँ हाम्रो गाउँको।
त्यो मेरो कचौरा फाल्दैन,
यहाँ चाहिँ मोमो रेडी हुँदैछ।
यो नखाएको पुग्ले
मोमो नखाने रे।
भोलि बिहान खानु भयो।
म खान्छु। यहाँ छ अर्को पुगु चिची खाने हो कि त्यो
ल हामी चाहिँ मोमो खान स्टार्ट गरेको है।
पिरो लाग्छ यहाँ।
पिरो छ अरे। यो चाहिँ हाम्रो होममेड मोमो, घरमै बनाएको। चिसो छ त, खै चिसो हालेर खानु। ओके।
एकदम स्पाइसी छ है मोमो चाहिँ।
ICC
ICC spicy रे हो के आइसिसी।
ICC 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 ICC.
त्यो मेरो हो, त्यो कसको जुठो हो त्यो?
मम्मी बाबा दुईजना खाँदे ग।
तिमी नखाने? ए चिची खाऊ नि कुखुराको।
यो कालेले केमा हाल्नु हुँदैन भनेर नु।
हुँदैन चाहिँ कसले भने चाहिँ बढी हुन्छ पो भनेर। अचार नै पिरो नै पिरो छ अनि मिठै छ। चिल्ली बनायो भने त मिठो हुन्थ्यो होला।
मलाई चिल्ली बनाउन आउँदैन।
अब चिल्ली बनाउन नै आउँदैन।
एकदम पिरो छ।
यो त अस्ति नैको किरा होइन बाबा, किरा पर्छ
चिकन पाकेछ, एक पिस चाख्नु पर्यो।
चाख्नमा
मेरो कान गयो के बाबा? अस्ति नै के किरा आयो उता।
खै
खोलो खोलो खोलो।
खोर्सानी।
के भएछ यो? के भएछ यो त? कुन्ते सब अङ्गुरको बन्यो नि बन्यो।
मेरो त पेटै फुट्न लाग्यो, त्यही पनि चिकनको टेस्ट गरौँ भनेको थिएँ।
यो नहाले पनि सुहाउँदो रहेछ कुन यो नहाले पनि सुहाउँदो रहेछ।
त्यसले राम्रो देख्छ नि त ग्लिटर। साँच्चै पेटमै अटेन काले यो
टाटो रहेछ गाइस।
झन्डै मुखबाट निकालेको।
त्यो माथि राख्ला
अनि यति बेला पनि सुत्दैन त।
बोलाए है
वान भइसक्यो, वान वान भइसक्यो है।
बोलाएर देऊ न अहिले खाने भनेर आएको थियो। भोलि बिहान खाने खाऊ।
बिन्सालाई खाने भने होइन, अघि नै आएको होइन बिन्सा।
हामीले चाहिँ मोमो खाएर सक्यो बल्ल बल्ल। यहाँ एकजना रातो पिरो हुँदैछ।
अघि म त भर्खर त्यति धेरै हेरेको, अब त।
मैले चाहिँ भोलि खाने भनेको, भाइले आजै खाम रे, आजै खाएको। रातको 9, 9:30 भइसक्यो। अब चाहिँ हामी खाइसक्यो, अब सुत्ने।
म पनि खाने फेरि,
अब बाबालाई भन्।
बाबा खाने।
के मोमो खाने?
अब आजको लागि चाहिँ यति नै हो हाम्रो भिडियो। हेर्दै गर्नु होला सबैजनाले हाम्रो भिडियो है।
कुनमा हाल्ने केमा? अचार नहालिकन खाने?
रोजिना राईलाई सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला।
खुट्टामा घाउ छ मेरो त
मेरो बहिनी नन्द चाहिँ गइसक्यो, ऊ चाहिँ मोमो खाँदैन, ऊ भेजिटेरियन हो। हामीलाई सघाउन मात्रै आएको, अनि ऊ चाहिँ गयो, हामीले चाहिँ खायौँ।
बाबा, मेरो खुट्टामा घाउ भएको छ।
अब आजलाई यति नै, सबैजनालाई बाई बाई, टेक केयर।